कण्ठै भइसकेको छ हजुरहरूलाई त त्यो जम्मै। हामीलाई पो 3 वर्षमा बल्ल एकचोटि पढाउनुपर्छ, बिर्सिहालिन्छ। अहिले तपाईँहरूको त ताजै ताजा कण्ठै छ जम्मै, है छैन? स्वयाथात्म्यं प्रकृत्यास्य तिरोधिः शरणागतिः भक्तभेदः प्रबुद्धस्य श्रैष्ठ्यं सप्तम उच्यते।
तस्य
प्रबुद्धस्य श्रैष्ठ्यं सम्म आइपुग्यो यहाँ। प्रबुद्धस्य श्रैष्ठ्यं सम्म आयो। ल यसको अन्वय गर्नु, नेपालीको लेख्नु अनि मात्रै भन्छु है, फेरि तपाईँहरू अल्मलिनु होला। लेख्नु यसको स्वयाथात्म्यं, स्वयाथात्म्यं भयो। त्यसै गरी अस्य प्रकृत्या, अस्य प्रकृत्या तिरोधिः शरणागतिः त्यति होइन। अब भक्तभेदः अनि प्रबुद्धस्य श्रैष्ठ्यं सप्तमे उच्यते, सप्तमे उच्यते भयो। ल अब यसको अर्थ लेख्नु। स्वयाथात्म्यम, स्व शब्दले कसलाई समाउनु पर्छ गीतामा? स्व आयो भने कसलाई समाउने अरे?
भगवतः भगवतः
हिजो अस्तिदेखि धेरैचोटि भनेको छ,
परमात्मा भगवान।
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 वक्ता को हुनुहुन्छ? भगवान।
नारायण।
आफ्नो भनेपछि कसको? भगवानको भन्ने बुझ्नु पर्यो। फेरि स्वस्वरूप भनेको त जीवको स्वरूप हो त, भगवान किन आउनुभयो भन्नु होला नि फेरि। यहाँ भक्त भगवान हुन्छ, यहाँ स्व भनेको त्यो जीवको स्वरूप भन्न खोजेको नि आफ्नो भन्ने अर्थ गरेको। आफ्नो कसको? वक्ता। बुझ्यो? ल स्वयाथात्म्यम, स्वस्य याथात्म्यम भने भगवतः याथात्म्यम भनेको है, बुझ्यो? अब को हो त्यो भन्दा उपास्यमान हो, उपास्य हो त्यो। के अरे? उपास्य हो त्यो। कसरी? भक्तिक गोचर हो। उपासना शब्दको अर्थ के हो? भक्ति। उपासना भन्ने शब्दको अर्थ के अरे? भक्ति। त्यसकारणले यहाँ कसो भन्नु पर्यो त? भक्तिको गोचर। भक्तिको गोचर हुँदाखेरि कस्तो भयो अरे भन्दा उपास्य। स्वयाथात्म्यमको अर्थ के गर्नु पर्यो भन्दा उपास्य रूप अथवा उपास्य हुनुभएका अथवा उपास्य मात्रै भन्दा नि पुग्छ नेपाली। उपास्य परमात्माको यथार्थता कसरी उपास्य हुनुभयो भन्ने विषय हो। यथार्थता एउटा भयो, कमा गरिदिनु स्वयाथात्म्यम। अब के? अस्य जीवस्य, अस्य भनेको यस जीवको, यसलाई कोष्ठमा राखिदिनु, जीवको लेख्नु।
जीवन।
प्रकृत्या प्रकृतिद्वारा, कोष्ठमा मायाद्वारा लेखिदिनु। तिरोधि आच्छादन भनेको ढाकिनु लेख्नु कोष्ठमा। कमा गर्दै जानु है। अब यहाँ कमा गर्ने फेरि यो अर्को विषय भयो। शरणागति ही भगवत शरणागति लेखिदिनु त्यसको अर्थ। अब के आयो? भक्तभेद होइन त? भक्तानाम भेदः, भक्तभेदः, भक्तहरूको भेद, भक्तहरूको भेद तथा लेखिदिनु यसो कोष्ठमा, हामी परतिरको सकु।
प्रबुद्धस्य ज्ञानी भक्तको, ज्ञानी भक्तको श्रैष्ठ्यम श्रेष्ठता, श्रेष्ठता सप्तमे सातौं अध्यायमा उच्यते बताइन्छ। भयो।
हजुर।
कति विषय बताइयो अरे? पहिलो विषय भन्नु त, सबभन्दा
धेरै बताइयो।
स्वमाहात्म्य, उपास्य परमात्मा को छ स्वमाहात्म्यम।
पहिलो विषय के? स्वमाहात्म्यम। स्वमाहात्म्यलाई पहिले सबभन्दा पहिले भगवानले बताउनुभयो। अनि कसरी त्यो स्वमाहात्म्य चाहिँ फेरि यहाँनिर आयो? उहाँ त प्रसङ्गात स्वभाव छँदै थियो त भन्दाखेरि त्यतिले पुग्दैन। म के हुँ भन्दा चित र अचितको स्वामी हुँ, शेषी हुँ भन्नका लागि भगवान्ले कति भन्नुपर्ने भयो? भूमि आपः अनलः वायुः खं मनः बुद्धि एव च अहंकार इति इयं मे अष्टधा भिन्ना प्रकृति।
वायु,
इयं अष्टधा भिन्ना प्रकृति मे अस्ति, मेरो हो भन्नु बताउनु पर्यो। फरक परेन? आठ प्रकारले विभक्त भएको भूमि, आपः, अनलः, वायुः, खं, मनः, बुद्धि, अहंकार, आठ भए। त्यो आठै बराबर 24 छन् है, बुझ्नुपर्छ नि कुरा। त पञ्चमहाभूत बताएपछि पञ्चतन्मात्रा त्यहीँ बुझ्नु पर्यो। अनि अहंकार र महत बताउनु परिसकेपछि के बताउनु पर्यो? त्यो जो अहंकारका पाटामा आउने जसलाई भूतादि अहंकार भनियो त्यो एउटा, अर्को वैकारिक अहंकार अथवा सात्विक अहंकार भनेर जो इन्द्रियहरूको जहाँ उत्पत्तिको क्रम बतायो त्यसलाई पनि लिनु पर्यो। कहाँ पुग्दा? अहंकार भनिसक्दाखेरि बुझ्यो कि बुझेन? भूमि आपः अनलः वायु खम, पाँच महाभूत भए। पाँच महाभूतसँग के आयो? पञ्चतन मात्रा आयो, 10 भए। भयो। मनोबुद्धि अनि अहंकार।
अहङ्कार,
मनः भनिसकेपछि मनसहितका एकादश आए, आयो। बुद्धि तत्व के हो? महत्व बुद्धि लक्षण। बुद्धि भनेको त्यहाँ महत्त्वलाई बताएको हो। अहंकार भनेपछि अहंकार तत्व छँदैछ। अनि मूललाई गन्दाखेरि के पुग्छ अरे? 24 पुग्छ। यहाँ जो भगवानले अष्टधा भिन्न मे प्रकृति भनेर भगवानले बताउनुहुन्छ सातौं अध्यायमा, प्रकृतिका 24 अवस्था उठी जम्मा। त्यो मेरो हो। त्यो प्रकृति के अरे? मे मेरो हो। अपरा इयम इतस्तु अन्याम, यिनलाई के प्रकृति भन्नु अरे? अहिले बताइएकालाई अष्टधा विभक्ता प्रकृतिलाई भन्दा अपरा नाम राखिदिनु भगवानले आफै, अपरा इयम। अब इतस्तु अन्याम, योभन्दा अर्की प्रकृति छ जसको नाम के अरे? परा। परा परा छ। ती प्रकृतिको नाम चाहिँ के अरे? जीवभूताम। जीव भन्ने नाम हो त्यसको चाहिँ। भनेपछि 24 देखि मासतिरको एउटा 25औं तत्व के आयो अरे? जीव भन्ने आयो, आयो। सो 25औं जीवभूताम महाबाहो, हे महाबलशाली अर्जुन, यया इदम जगत धार्यते, त्यही जीव तत्व त्यो चेतन तत्वकै आधारमा मैले के गरेको छु? जगतलाई धारण गरेको छु। हो कि होइन? भगवानले यो शरीर धारण गर्नुभएको छ। हाम्रो शरीर कसले? भगवानले। के द्वारा अरे? त जीवेन आत्मना अनुप्रविष्ट भएर गर्नुभएको छ। त जीवका भित्र बसेर धारण गर्नुभएको छ भनेपछि त भगवानले यो जड धारण गर्नका लागि केलाई साधन बनाउनु भयो? चेतनलाई साधन बनाउनु। ओके, जीवान्तर्यामी भएका परमात्मालाई विचार गर्नु। यो शरीर चल्छ, डुल्छ, हिँड्छ, सबै बोल्छ, के गरी भएको छ अरे? त जीव छ र भएको छ। छ कि छैन? जीव छ नि त। त्यस कारणले जीवान्तर्यामी भएर भगवान्ले गर्दै हुनुहुन्छ भनेपछि त्यो यया भनेको पराप्रकृति भनेको जीव, त्यो चित्त तत्व हो। त्यो चित्त तत्वले नै यो जगत के गर्नुभएको छ भगवान्ले धारण गर्नु, त्यसलाई साधन बनाएर धारण गर्नुभएको छ। नभए यो जगत धारण हुन सक्दैन। हुन्छ, तपाईँ हामी कोही पनि हुँदैनौँ, यो स्वरूपमा हुँदैनौँ, हामी कोही पनि हुँदैनौँ। यो जगत हुन्छ भने यहाँनिर के छ? चेतन जो चैतन्य तत्व हो, चित्त तत्व हो, त्यो चित्त तत्व भनेको हो, त्यसैकै आधारमा त्यसैलाई नै माध्यम बनाएर भगवान्ले के गर्नुभएको छ? जगत धारण गर्नुभएको छ। बुझ्यो कुरो? यो के भनेको भन्दा यो भनेको स्वमाहात्म्यम भनेको, म शेषी हुँ, जीव पनि मेरो शेष हो, जड पनि के हो? मेरो शेष हो। दुईटै मेरा के हुन्? विशेषण हो। जीव पनि जड पनि के हुन्? मेरा शेष हुन्, मेरा विशेषण हुन्, म यिनको स्वामी हुँ। यो के भयो? स्वमाहात्म्यम पदले समायो भयो। अब प्रकृत्यास्य तिरोधी जो छ नि, अस्य भनेको जीवको, प्रकृत्या प्रकृतिद्वारा तिरोधी ढाक्नु भनेको चाहिँ के हो भन्दा त्यो ढाकियो त कसरी अरे भन्दा त्यो जीव म हुँ, म कसैको आधारमा टिकेको छु भन्ने बोधै गर्न सक्दैन। किन भन्दाखेरि माया अपहृत ज्ञान इत्यादि भएको छ जम्मै। नमाम दुष्कृतिनो मूढ प्रपद्यन्ते नराधमाः मायया अपहृत ज्ञान आसुरम भावमाश्रिताः। यो जम्मैसम्ममा आइपुग्नलाई के भएको छ अरे? मायया अपहृत ज्ञान भएको छ। भएको छ कि छैन? किन नमानेको अरे भगवान्लाई उसले, किन नभजेको अरे भन्दाखेरि माया अपहृत ज्ञान, मायाले उसको ज्ञान के भएको छ? अपहृत भएको छ भने मायाले खास्टो ओढाइदिए। मायाले खास्टो ओढाइदिएपछि के भएन, उसले खास्टादेखि उताका भगवान्लाई देखेन। मायै के भयो अरे? खास्टो बनेर आई। त्यो यो हो अस्य प्रकृत्या तिरोधी भन्ने सम्मको अंश यो हो। पछि त्यो अध्याय पाठ गर्दै गर्दा कुरा बुझ्दै गइन्छ है। अस्य प्रकृत्या तिरोधी, जीवको प्रकृतिद्वारा के अरे आच्छादन, ढाकिनु, जीव ढाकिनु भन्ने विषय पनि कहाँ बताइएको छ? सातौं अध्यायमा बताइएको छ। त्यहाँसम्म आइपुग्दा, अहिले मैले भनेको श्लोकसम्म आइपुग्दा त्यस पछाडि के आयो अरे? शरणागति ही बताइयो। के बताउनु भयो भन्दाखेरि त्यहाँसम्म त माया अपहृत ज्ञानसम्मका आइपुग्दा पुग्दा त के भयो? आसुरम भावमा आश्रितासम्म त आइपुग्दा त के भयो भन्दा अस्य प्रकृत्या तिरोधीमै सकियो। त्यो जीवलाई मायाले ढाकेको विषय नै त्यतिमा बताइयो र त्यस्तो भयो, उनले भजेनन्। तर चतुर्विधा भजन्ते माम जना सुकृतिनो अर्जुन आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ भन्दा त के आयो? अब भजन्तेमा आयो, आयो कि आएन? भजन्ते आयो, त्यहाँ आयो। जीवले के गर्ने भयो अरे भन्दाखेरि अब भजन सुरु गर्ने भयो। भजन हुनका लागि के चाहियो अरे भन्दा चार कक्षा चाहियो। एउटा काय आर्त हुनु पर्यो, कि त अर्थार्थी हुनु पर्यो, कि त जिज्ञासु हुनु पर्यो, कि त ज्ञानी हुनु पर्यो। आर्त भनेको के हो भने अस्ति नै मैले बताएर लेखाएको छ। आर्त भनेको यहाँनिर द्रौपदीको जस्तो आरती, गजेन्द्रको जस्तो आरती, षटगुपसुरीको जस्तो आरतीलाई आरती भनेको होइन। यहाँ यो आत्तिनुलाई भनेको होइन, पुकारलाई भनेको होइन। यहाँ कसरी पुकार्दैछ यसले भन्दा भ्रष्टैश्वर्य कामः भएर पुकार्दैछ। खुब सम्पत्ति मान प्रतिष्ठा थियो, त्यो सबै गुम्यो भने उहाँ गएर डाको छोड्छ कि छोड्दैन, मलाई त्यो मिलोस्, त्यो मिलोस्, त्यो मिलोस् भनेर। त्यो रुवाईलाई यहाँ के भनिएको? आरती भनेको। त्यस्ता भक्त को हुन्? भ्रष्टैश्वर्य कामः आर्त हुन्। यहाँ उहाँ के अरे अर्थपञ्चकमा बताइएका आर्त प्रपन्न र तृप्त प्रपन्नको कुरा गरे होइन नि यो। फेरि आर्त कस्ता अरे? भ्रष्टैश्वर्य कामः थियो, त्यो ऐश्वर्य नष्ट भयो, त्यसलाई चाहे, तिनलाई के भनियो यहाँनिर? आर्त भनियो। त्यसै गरी अर्थार्थी भनेका को हुन्? नूतनैश्वर्य काम अथवा नवीनैश्वर्य काम हुने। अहिलेसम्म नभएको ऐश्वर्य गएर मागे, भगवान्सँग रुन्छन् अब होइन, माग्छन् नि त। अघि भएको नाश भयो, त्यस कारणले त्यो फेरि पाऊँ भनेर रुने अघिका थिए आर्त, अहिलेका चाहिँ कस्ता छन् रे अर्थार्थी चाहिँ अहिलेसम्म नभएको अरू मलाई थुप्रो लागोस् भनेर माग्ने, यिनलाई के भनियो? अर्थार्थी। नूतन ऐश्वर्य काम, बुझ्यो? यो अर्थार्थी हो। अहिले उस बेला पनि भनेको छु, अहिले ध्यान दिनु यहाँनिर, अनि अलि बुझिन्छ। जिज्ञासु भनेको के अरे? आत्मस्वरूपावाप्ति इच्छु हो अरे। आत्मस्वरूपावाप्ति इच्छु जिज्ञासु भनेको स्वस्वरूपलाई प्राप्त गर्न चाहने, भनेको कैवल्य मोक्ष चाहनेलाई के भनियो? जिज्ञासु भनियो। आत्मस्वरूपावाप्ति इच्छु, आत्मस्वरूपावाप्ति इच्छु के भयो त्यो? जिज्ञासु भयो। ल, अब आयो के? ज्ञानी। ज्ञानीको अन्त जसले भगवानलाई चाहेको छ उसलाई यहाँ के भन्ने गरे? ज्ञानी। ज्ञानी ज्ञानी भनेको के हो? भगवन्तम प्रेप्सुहु ज्ञानी हो यो। कसो अरे? भगवन्तम प्रेप्सुहु को हो? ज्ञानी हो। त यी चारैलाई बताएर भगवानले के भन्नुभयो? न उदारा सर्वे वैते ज्ञानी तु आत्मैव मे मतम भन्नुभयो। यी चारै भक्तहरू छन्, सबै उदार हुन्, तर त्यसमध्ये ज्ञानी चाहिँ मेरा आत्मै हुन्। के ज्ञानी चाहिँ के हुन्? अहिले बताइएका मध्येमा आर्त पनि मेरा आत्मा होइनन्, अर्थार्थी पनि होइनन्, जिज्ञासु पनि मेरा आत्मा होइनन्। को चाहिँ आत्मा हुन्? ज्ञानी चाहिँ मेरा आत्मा। जसले साधन साध्य कसलाई मानेका छन् अरे? मलाई मानेका छन्। साधन भक्तिलाई माने पनि साध्य फल कसलाई मानेका छन्? मलाई नै मानेका छन्। त ती को हुन् अरे? ज्ञानी हुन्। हो त हो। यी भक्तहरूले तत्तत् फलाशाले, अघि भनिएको फलले, कसैले नष्ट भएको ऐश्वर्य प्राप्त गरौँ भन्ने, कसैले अहिलेसम्म नभएको ऐश्वर्य प्राप्त गरौँ भन्ने, कसैले कैवल्य मोक्ष मलाई मिलोस् भन्ने, कसैले भगवान रूपी फल मलाई मिलोस् भन्ने, होइन त? यी जसरी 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 फल मागेर भए तापनि यिनले के गरे अरे भने यिनले यहाँ शरणागति गरे। शरणागति भनेको यो भक्ति योगको अङ्ग शरणागति भयो, यो पूर्ण शरणागतिको कुरा होइन। त्यो शरणागति पनि के हुन्छ अरे? भक्ति योगको अङ्ग बन्छ, कर्मयोगको पनि ज्ञान योगको पनि बन्छ त्यहाँनिर, बुझ्यो? तर त्यो के हुन्छ? अङ्ग शरणागति हुन्छ, त्यो पूर्ण शरणागति होइन। त्यो बुझिएन भने पछि बुझाइदिन्छु, अहिले धेरै बुझ्नुहुन्न तपाईँहरूले। त यहाँनिर त्यो शरणागति गरे यिनले, अङ्ग शरणागति के का लागि गरे? मेरो गुमेको घर जग्गा, मेरो मान प्रतिष्ठा, जागिर, इज्जत, व्यवसाय बनोस् उहाँ गरेर रोए भगवान्का अगाडि। भक्ति त गर्यो नि त, अर्चना गर्यो, के गर्यो के गर्यो के गर्यो के गर्यो, जम्मै गर्यो। त्यो पनि के हो? त्यो पनि एउटा एक प्रकृतिको अङ्ग शरणागति हो। होइन, अहिलेसम्म त छैन, यतिले कहाँ पुग्छ र, मलाई दुई चारवटा तला थप्नु छ, एक दुईवटा गाडी किन्नु छ भन्न थाल्यो। के भयो फेरि? त्यो नूतनै ऐश्वर्य कामी भयो त्यो। त्यहाँ पनि के गर्छ? रुन्छ कराउँछ भगवान्सँग गएर। त्यो पनि शरणागति हो एक प्रकृतिको। तर यी दुईमा धेरै भेद छैन र यी दुइटैलाई आचार्यहरूले के भन्दैन, एउटै हो यो। आर्त र अर्थार्थी के हो? एउटै हो। यो पनि पैसै चाहन्छ, धनै चाहन्छ, ऊ पनि के चाहन्छ? धन पैसा नै चाहन्छ। यो गएको आफ्ना हातबाट फुत्केको चाहन्छ, त्यो नयाँ चाहन्छ, चाहनेमा बराबर। त्यस कारण दुइटै के हुन् अरे? यिनीहरू सबै ऐश्वर्य कामी हुने। दुइटै के हुन् अरे? ऐश्वर्य कामी। त्यसलाई एउटै भन्दा भयो। आर्त र अर्थार्थी के भए? एउटै भए। फलमा एउटै छ नि त, त्यही भएर यो शरणागति गर्यो, यसका लागि गर्यो, नभएको सम्पत्ति पाऊँ भनेर गर्यो। अर्काले के गर्यो? हे राम, मलाई कैवल्य मोक्ष चाहिएको छ भनेर गर्यो। के मलाई के चाहिएको छ? कैवल्य मोक्ष चाहिएको छ।
अर्काले के गर्यो, प्रभु मलाई त हजुर नै चाहिनु भएको छ, भगवन्तम प्रेप्सुखु छ नि त, छ कि छैन? हो। त यहाँनिर के बताइयो त भन्दा हो यिनलाई बताइयो, कसलाई बताइयो भन्दा शरणागतिलाई बतायो। अहिले यी चार चार चारले जसरी गर्दैछन् शरणागति, हो यो शरणागति पनि बताइएको छ सातौं अध्याय, त्रिविधि शरणागति। यति बताइसकेर के भन्नु, प्रबुद्धस्य श्रेष्ठ्यम बताउनु भयो। अरे शरणागति त सबैले गर्ने रहेछन्, तर तिनमध्ये कुन चाहिँ उत्तम हुन् त भन्दाखेरि ज्ञानी तु आत्मैव मे मतम आश्रितस्य हि युक्तात्मा मामेव अनुत्तमां गति बहुनाम जन्मनामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा स महात्मा सुदुर्लभ। मैले पनि खोज्दा भेट्दिनँ, कृष्णले खोज्दा पनि नभेटिने महात्मा हुन्थे। त्यो ज्ञानी भन्ने महात्मा चाहिँ कृष्णले खोज्दा पनि नभेटिने, कस्ता होला नि त हेर्दा। सुदुर्लभ, दुर्लभ मात्रै होइन, लभदेखि मास्ति पहिले के छ, दुर उपसर्ग छ, त्यहाँदेखि नि पहिले के छ, सु पनि छ। दुई दुई उपसर्गको अर्थ हुन्छ। दुर्लभ मात्रै होइन, कस्तो अरे सुदुर्लभ। कृष्णले खोज्दा पनि त्यस्ता ज्ञानी भन्ने भक्त चाहिँ भेट्न सकेको छैन, एकदमै विरल हुन्छन् तिनीहरू, कमै हुन्छ होइन। त्यस कारणले हो तो जो श्रेष्ठ हो, उनको श्रेष्ठता हो, ज्ञानी भक्त आर्त जिज्ञासु अर्थात् आर्त अर्थार्थी जिज्ञासु ज्ञानी, चार मध्ये ज्ञानी नै सर्वश्रेष्ठ हुन् भन्ने विषय पनि कहाँ बताइएको छ अरे, सातौं अध्यायमा बताइएको छ। श्रीमती रामानुजाय। ल, यति हुँदा पाठ बढ्यो नि त होइन,